शुभ बिहानी, गुड मर्निङ सम्पूर्णमा। र आज चाहिँ तपाईँहरूलाई मिरिक झिलको वरिपरि एक चक्कर लाएर म तपाईँहरूलाई भिडियो देखाउने छु र एक चक्कर लाउँदा के कस्तो देखिन्छ, कस्तो हुन्छ क्रियाकलाप, त्यही कुरो तपाईँहरूलाई देखाउँदैछु। अन्तिमसम्म भिडियो हेरिदिनुहोस् होला। अहिले चाहिँ म ठ्याक्कै डे सेन्टरमा छु, जो चाहिँ यो मेन पोइन्ट भनौँ डे सेन्टर, यो इन्डियन स्कुल छेउ। यहाँ म यता बजारपट्टिको राउन्ड जाँदैछु है त। के कस्तो छ सुन्दरता सबै कुरो देखाउने छु है तपाईँहरूलाई। अहिले चाहिँ म ठ्याक्कै यो ठान लाइन पर्छ यता, त्यो दाहिने चाहिँ लोवर लेक साइडको ठान लाइन वार्ड नम्बर 3 पर्छ है। यो पारी देखेको चाहिँ शिव मन्दिर र यसलाई चाहिँ पहिला चाहिँ होमडाँडा भन्थ्यो। दुईवटा टापु छ, होमडाँडा भन्थ्यो, सानो होमडाँडा र ठुलो होमडाँडा भनेर चाहिँ भन्थ्यो। र अहिले शिव मन्दिर भएको छ। यो चाहिँ हो ठुलो होमडाँडा, यो सानो छ, यो चाहिँ सानो होमडाँडा टापु थियो पहिला। नाउहरू नौकाहरू चाहिँ यसको वरिपरि घुम्थ्यो, तर अहिले त्यो छैन। फोहोर मैला भयो, बोझो घाँस पलाएर है। अब यता पनि मजाको ठाउँहरू थियो, किन यताहरू स्कुल थियो, सब अकुपायहरू भएर चाहिँ अब घरहरू बढ्यो, जनसङ्ख्या बढ्यो, त्यसो भए अब यहाँनिर पनि मजाको उयोहरू थियो। र अहिले हेर्नुहोस् यस्तो गति छ मिरिक झिलको चाहिँ रियालिटी चाहिँ, ग्राउन्ड जिरोको रियालिटी चाहिँ यस्तो छ है। वरिपरि घुम्थ्यो है यो होमडाँडा, मजाको थियो नि, अब एकदमै राम्रो थियो पहिला चाहिँ। टाढोबाट देख्दा मात्रै राम्रो देख्छ, यहाँ यस्तो छ है। त्यसले गर्दाखेरि चाहिँ सानो होमडाँडा र ठुलो होमडाँडा भन्थ्यो। नाउहरू खेल्थ्यो यहाँ। अब हामी सानो सानोमा त माछाहरू पनि मार्थ्यौँ, त्यस्तो थियो। तर अब अहिले छैन त्यस्तो, माछाहरू मार्नु पाउँदैन पनि, मार्दैनन् पनि अलिक नानीहरूले है। पहिला त हामी सानोमा बदमासी भनौँ न त्यस्तो थियो, पुरै यहाँ त पौडीहरू खेल्थ्यौँ नि हामी, त्यस्तो थियो है। तर अहिले त्यो छैन। फोहोर मैला एकदम, मिरिक झिलको पानी चाहिँ एकदमै मैला, चारैतिरबाट गाउँघरबाट नै बर्खामा चाहिँ भल बगेर आएपछि जति पनि फोहोर मैला थुप्रिने चाहिँ यहीँ हो है। अब त्यस्तो भएको हुनाले चाहिँ मिरिक झिलको त्यस्तो उयो चाहिँ छैन। अब यो माटोहरू पुरिँदै पुरिँदै आइसकेको छ, हिल्लो त हो जम्मेको पानी है। अन्त अर्को कुरो, यो झिल नेचुरली होइन, यो सिम थियो पहिला है, आर्टिफिसियल 70को दशकमा चाहिँ यो खनेर बनाएको हो है त। एकदमै सिम थियो यो पनि तपाईँहरूले बुझ्नुहुन्छ, नेचुरली उयो चाहिँ होइन। र अब तपाईँहरूलाई देखाउँदैछु जुन कुरो चाहिँ फोहोर मैलाहरू छ झिलको, यतापट्टि आउँछ क्या, यतापट्टि आउँछ। यस्तो जुगाहरू पनि लाग्छ होला सानो सानो। यहाँ हेर्नुहोस् त मैला यस्तो छ नि त। अनि यो चाहिँ सफा पानी भएर होला माछाहरू राम्रो गर्दैछ। अनि सानो सानो माछा हेर्नुहोस् है मिरिक झिल त्यसै त राम्रो पनि छ है, तर अब हामीले पनि केयर गर्नुपर्ने हुन्छ। यो पुरियो यता मैला, यहाँ यो सबै वरिपरि पुरिएको छ। एउटा फेरि के जातिको घाँस हुँदो रहेछ, यो कहाँबाट आयो आयो त्यो घाँस चाहिँ फेरि। पहिला चाहिँ मोजो मात्रै थियो, बोझो मात्रै थियो पहिला, तर अहिले चाहिँ त्यो घाँस निकै खालको आएको छ कि यस्तो फैलिँदो रहेछ यो सिमरो हिल्लोमा, त्यसले त झन् खतम बनाउँदो रहेछ। यहाँ छ मैला यस्तो छ। त्यो अब पहिला यहाँ झन् झिल थियो होइन, यहाँनिर कुवा थियो एउटा, कस्तो मैला छ आम्मामामा, कुवा त यस्तो मैला भएछ नि त। यहाँको पानी पो खान्थ्यो त पहिला मान्छेले कुवाको उठाएर, अब त त्यो खाने लायकको छैन पनि। यस्तो त भएको छ, टोटली डिस्ट्रोय, नेचुरल उयो भएको छ क्या। अब यो चाहिँ सबै हामी सबैकै हो जिम्मेवारी होइन, संरक्षण गर्ने, सफा राख्ने। तर अब मिरिक पहिलाको टाइममा चाहिँ जनसङ्ख्या कम्ती थियो, र धेरै भयो जनसङ्ख्या, छोराछोरी बढे, बिहादान गरे होइन, त्यो भएर पनि हो मानिसहरू पनि आउन थाले। फेरि झिलको वरिपरि टोइलेटको सेप्टिक ट्याङ्क मात्रै झिलमा हालेको छैन, अरू सबै झिलमै आउँछ हो। यस्तो छ। यो पनि पुल बनाएको छ। यो सानो होमडाँडा भन्छ यसलाई चाहिँ, सानो होमडाँडा, ठुलो होमडाँडा मन्दिर हो। यस्तो छ एकछिन। यो पनि त वरिपरि घुम्थ्यो पहिला है, वरिपरि घुमे, नौकाहरू चाहिँ यसरी घुम्थ्यो, तर छैन अहिले त।
पनि कस्तो यो त एकदम टोक्सी छ नि, यो त मच्छरहरू उयो हुने ठाउँहरू खतरा छ। यस्तो छ है सिन। यहीँ छ पण्डित बाजे यहाँ बसेको। यो मन्दिर होम डाँडा शिवलय शिवधाम। यो पनि सुभाष घिसिङको टाइममा डिजिएसीले बनाएको यो ब्रिज। यस्तो छ नि त फोहोर मैलाको चाहिँ। ए राम्रै बनाएको छ नि। ड्रेनहरू छ, यहाँबाट सिधै जान्छ। हुन त यहाँ जाली जाली भएको छ, रहेछ कतिवटा रहेछ, तर के यो पनि रोकेको छ। यहाँबाट देख्छ नि दामी यस्तो है। यो चाहिँ बिहारी समुदायले पूजा गर्ने छठ पूजा दामी देख्छ यहाँबाट चाहिँ। यसरी नै हामी एक चक्कर हान्ने क्रममा छौँ मिरिक झिलको तालको है। र तपाईँहरूले अहिलेसम्म देख्नुभयो मिरिक झिलको सुन्दरता पनि सँगसँगै कतिवटा कुरो फोहोर मैलाहरू भएको त्यो कुरोहरू पनि रियालिटी हेर्नुभयो है। र वरिपरि नै घुमिरहेको छौँ। कति ठाउँ एकदम सिभिक सेन्स भएको छ मानिसहरू, तर कतिजना त्यस्तै छ है। यहाँबाट तपाईँहरूलाई फेरि देखाउँदैछु। यो चाहिँ इन्द्रेणी ब्रिज भन्छ, जसलाई चाहिँ शहीद स्वतन्त्र सेनानी इन्द्रेणी थापाको नाममा यो लगभग झिल निर्माण गर्दा 70को दशकमा नै बनाएको इन्द्रेणी थापाको नाममा बनाएको इन्द्रेणी पुल भन्छौँ हामी चाहिँ। झन्डै इन्द्रेणी जस्तो यसो परेको छ होइन। त्यो टाइममा 70को दशकमा पनि यो जुन प्रकारले बनाएको छ अहिलेसम्म राम्रै छ। तर पनि कुनै पनि कुरोको वारेन्टी हुन्छ, ग्यारेन्टी हुन्छ सिमेन्टहरूको पनि है। तर अब यो पुल पनि कहिलेसम्म उयो हुने हो के हुने हो त्यो थाहा छैन। तर पनि अहिलेसम्म चाहिँ इन्द्रेणी थापा जीवित छ, जीवित छ इन्द्रेणी थापा। र अहिले हामी ड्याम परिसरमा छौँ है। अब यो जुन अब हामी अघि बढ्दैछौँ यो चाहिँ ड्याम भन्छ। यो ड्याम चाहिँ यो जुन झिल छ, झिल चाहिँ नेचुरल होइन, यसलाई चाहिँ खनेर बनाएको रहेछ है। हाम्रो इतिहासमा हामी सानै थियौँ त्यो टाइममा त है, अब 70कै दशकमा म त जन्मेको पनि थिइनँ रहेछु। तर पछि आएर जब हामीलाई ज्ञान आयो त्यति बेला झिल थियो, सुन्दर थियो। र यो ड्याम चाहिँ के हो भने सबै पानीलाई कन्ट्रोल गर्ने, एकदम नियन्त्रणमा राखेर जाने। यहाँदेखि चाहिँ काली खोला सुरु हुन्छ, काली खोला भन्छ है। र यो ड्याम पनि त्यो टाइममा बनेको हुनाले यो ड्यामको पनि सपोज यो ड्याम भत्कियो, पानीको यो आयो भने चाहिँ झिल पनि सँगसँगै जान्छ है। झिलले फेरि के के तान्छ, के के हुन्छ, कति क्षति गर्छ त्यो थाहा छैन। तर ड्याम चाहिँ एकदम मुख्य कुरो हो मलाई लाग्छ। इन्द्रेणी ब्रिजभन्दा पनि ठुलो कुरो चाहिँ ड्याम हो। वैकल्पिक एउटा केही ड्याम चाहिँ बनिएको हुनुपर्छ जस्तो लाग्छ, जसलाई चाहिँ पानी खोल्नु है, सफा गर्नु होस्। तर अहिले पानी खोल्ने 70 दशकमा बन्द गर्ने त्यो त सिस्टमहरू त छँदै छैन, अहिले टोटली कोल्याप्स भएको छ, बिग्रेको छ। र पनि समयमा नै ध्यान दियो भने चाहिँ एकदम राम्रो। अब यहाँ हेरौँ, यहाँनिर फोहोर मैला हेर्नुहोस् ल, यहाँनिर फालिरहेको छ यसरी है, बोरा बोरा सिमेन्टको बोरामा लिएर फालेको छ। अब यो यस्तो चाहिँ किन गर्नुपर्ने, नगर्नुपर्ने हो है। यति राम्रो नेचुरल ब्युटी भएको ठाउँ र यस्तो छ रियालिटी चाहिँ। यो चाहिँ हो ड्याम, जसलाई चाहिँ मिरिक झिलको पानीलाई चाहिँ एकदम कन्ट्रोल गरेर चाहिँ यहाँबाट जान्छ। र मिरिक झिलको पानीको लेभल कहिले पनि घट्दैन, कहिले पनि बढ्दैन, एकै लेभलमा राखिराख्ने जुन यो ड्याम छ, यो हेर्नुहोस् ड्याम यस्तो छ। यो ड्यामलाई पनि रङ पतेर हुँदै होला कि रिपेयरिङ हुँदैछ। यो एकदमै रिपेयरिङ हुनु जरुरी थियो यस्तो है। यहाँ हेर्नुहोस् न, उतापट्टि चाहिँ पब्लिक टोइलेट बनिँदैछ म्युनिसिपालिटीबाट। यहाँनिर टोइलेट पनि एकदम जरुरी थियो, किनकि यहाँ हाट लाग्छ।
नर्बु योन्जन नाममा बनिएको रहेछ। कन्ट्र्याक्टर चाहिँ ए यस्तो बनेको रहेछ नि, ए यहाँ यस्तो छ नि त है। अन्त यो ड्यामको छेउमा नै हाम्रो मिरिकको फायर स्टेसन छ है। यो धेरै राम्रो पनि भयो, पहिला थिएन, निकै यो जिटिएको टाइममा भएको होला यो है। यस फायर स्टेसन पनि छ हामीसँग है। ए कुकुरले बर्बाद त गरिरहन्छ, अनि डाइपरहरू हाल्छ है। अन्त यो फेरि अर्को भाग मिरिकको, मिरिक झिलपट्टिको दृश्य दामी देख्छ यहाँबाट चाहिँ, तल पनि दामी है। यो माथि चाहिँ पम्प हाउस भन्थ्यो डाँडा, त्यहाँबाट पनि दामी देख्छ। यस्तो छ। योपालि निकै इन्जिलिया धेरै राम्रोहरू फुलेको थियो, तर के भन्नु यहाँनिर पहिरो गयो, अर्को पब्लिक टोइलेट त्यहीँ पो बनाइरहेछ है। यस्तो यस्तो समस्याहरू छ है हाम्रो मिरिकमा चाहिँ। टोइलेट त बनाउँदैछ, तर अब त्यस्तो नेचुरल ब्युटीहरू चाहिँ बिगार्नु हुन्थेन है। टोइलेट भन्ने कुरो त के देखाउनु पर्छ भन्ने छैन नि, तर पनि के गर्नु, उतापट्टि गरेको राम्रो छ। इन्जिलिया धेरै राम्रो राम्रो इन्जिलिया फुलेको थियो है। र अब हामी लगभग इन्डियन ब्रिज एक रन बजारपट्टिबाट हान्दैछौँ। भिडियो लामो हुन्छ होला सायद, म अलिकति केही क्षणसम्म बनाउँछु, फेरि अर्को भिडियोमा म प्रस्तुत गर्छु है। यहाँ अस्ति पहिरो गएको छ, अब बादल फाटेको हुने जस्तो माथि आएर चाहिँ धेरै बिगार पऱ्यो हाम्रो मिरिकमा चाहिँ। इन्जिला साह्रै त्यहाँ असिनाले चाहिँ सफा पार्दैछ। यहाँ त ल राम्रो फुलेको थियो नि, उहाँ पो टोइलेट बनाएको छ हो। अब के गर्नु, छैन टोइलेट त यहाँ बनाएको छ यस्तो। र दर्शकबिन है, यो सानो मिनी भ्लग भनौँ मेरो मर्निङको दिनचर्याको। यहाँ पब्लिक टोइलेट बनिँदैछ, तर यहाँ चाहिँ नबनिदिनु पर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। अब बनाइ त हालेछ, उतापट्टि हालेको हुन्थ्यो, कहीँ खोल्सातिर त्यहीँ घोडा स्थलतिर बनाइदिएको पनि भइहाल्थ्यो नि, सबैलाई हुन्थ्यो टोइलेट, नजिक पनि हुन्थ्यो, टुरिस्ट त्यहाँबाट यता आउनु पनि होइन। र यस्तो कुराहरू चाहिँ छ मिरिक झिलको वरिपरि। सुन्दर पनि छ, दुःख लाग्दो पनि छ है, सुन्दर पनि छ मिरिक झिल, माया पनि लाग्छ, दुःख पनि लाग्छ जब हामी यहाँ घुम्छौँ हेर्छौँ। अब अहिलेको समय यस्तो छ, कसैलाई सम्झाएर सम्झाइ नसक्नु छ, आफ्नो आफ्नो उसमा हुन्छ, आफ्नो आफ्नो शर्तमा छ, कसरी हुन्छ। अब गरेर खानु त पायो नि भन्ने कुरा त हो, गरेर खानु पनि पायो, दोकानपाटहरू गर्नु पायो वरिपरि, एकदमै राम्रो कुरो हो। हामी यहाँकै मान्छे, हामीले गरेर खानुपर्ने हो, पायो टेबल लगाएर आफ्नो घर बार चलाउनु पर्ने कुराहरू आउँछ। तर त्यो सँगसँगै फोहोर मैलाहरूलाई पनि उयो चाहिँ गर्नु तर हुन्छ। स्मल फुडकार्ट एसोसिएसन छ, जसहरूले चाहिँ हप्तामा 3-4 पल्ट सफा गर्छ है, उहाँहरूले चाहिँ गर्छ, एकदमै पक्कै गर्छ। तर यो फोहोर मैला चाहिँ कसरी आयो, कहाँबाट आउँदैछ भन्ने कुरोको चाहिँ एकदमै उयो चाहिँ छैन। यो त बगेर आउँछ, वरिपरि होटलवालाहरूले पनि डस्टबिन छँदैछ, म्युनिसिपालिटी गाडीमा, र पनि यो कुरोहरू चाहिँ कहाँबाट चाहिँ आउँछ भन्ने चाहिँ प्रश्न त्यहाँ छ। हवस् त दर्शकवृन्द, अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।